तालीले स्वागत गरौँ उहाँलाई।
कार्यक्रम सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्तो, धन्यवाद।
पूर्व अध्यक्ष हाम्रा नासु धनबहादुर पुन्ज्यूलाई म दुई शब्द बोलिदिनुमा हार्दिक अनुरोध गर्दछु।
अब आउने जिल्ला समितिका नयाँ पदाधिकारीज्यूहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र आज हाम्रो पुरानो समितिज्यूहरू विघटन भएर नयाँ समिति आउनेछ र उहाँहरूले गरेको काम, आजसम्म गर्दै गरेको कामहरूलाई र गर्नु नभ्याएको कामहरूलाई पक्कै पनि अगाडि लानेछ र हाम्रो चितवन जिल्लामा एउटा जिल्ला समिति खासै भन्ने हो भने साँच्चीकै चितवन जिल्ला भनेको, हामी चितवन जिल्ला भनेको देशभरिको कुन समुदायको एउटा हामी लिडरसिप गर्दै आएका छौँ पहिल्यैबाट। यो हामीले गर्व गरे पनि हुन्छ। यो हामीले प्रत्येक चिज सङ्गठित कुलपूजा, मन्दिर, भवन र भाषा तालिमहरू, त्यस्तै गरेर यहाँ तक कि चितवन जिल्लाबाट नै हाम्रो राष्ट्रिय स्तरको जो मन्दिर काठमाडौँमा बनेछ त्यसको के भन्छ स्केच पनि र त्यसको योजनाहरू पनि हाम्रै चितवनबाट गएको छ। हामी चितवनवासी हामीले छाती ठुलो गरेर एकदम छातीमा हात राखेर एकदम छाती ठोकेर बोल्न सकिन्छ कि हामी पुन समुदायको एउटा हामी लिडरसिप हो र हामीले लिडरसिप गर्दै आएका छौँ र यो छोड्नु हुँदैन। पछिल्लो दिनहरूलाई हेर्ने हो भने थुप्रै कुराहरू आउँछ। पछिल्लो दिनहरूमा हेर्दा केन्द्रीय समितिको कुरातिर जाँदा केन्द्रीय समिति के भन्छ एकदम निदाएर बसेको अवस्थामा, हराइसकेको अवस्थामा चितवन जिल्लाले पश्चिम चितवन स्थलमा सूर्यनगर स्थलमा 8 जिल्लाको भेला गराएर त्यो समितिलाई विघटन गरेर नयाँ समिति गठन गर्ने चितवन जिल्लाले गरेको थियो। त्यो चितवन जिल्लाले यस्तै यस्तै ठुलो ठुलो कामहरू गर्दै आएको थियो र त्यो नयाँ समितिले यति राम्रो काम गरेको थियो, यति राम्रो काम गरेको थियो। त्यो समयको केन्द्रीय अध्यक्षज्यू अहिले हाम्रो पासमा हुनुहुन्छ केशर पूर्जाज्यू। त्यो समय यति राम्रो, यति मेहनत भयो, तर अलिकति केही काम कमजोरीहरू पुग्नु गयो, अलिकति हाम्रो केही प्रावधानहरू पुग्नु गएन र हामी अलिकति सूचीकृत हुनमा पछि रह्यौँ, नत्र बाँकी कुराहरू धेरै राम्रो। पोखरामा के भन्छ रेली गराउनु भयो, पोखरावासी पुरा देशभरिमा चिनाउनु भयो, काठमाडौँमा रेली गराउनु भयो, बहुत राम्रो राम्रो काम गर्नुभयो त्यो पहिला केन्द्रीय समितिले। त्यहाँबाट फेरि दोस्रो उहाँहरूको कार्यकाल पुरा भएपछि नयाँ कार्यकाल समिति आयो, त्यो निदायो, खोइ के गर्न भनेको त खोइ हरायो, त्यतिकै हाम्रो केन्द्रीय समिति छै छैन थाहा भएन। एउटा झाँक्री समिति हुनुपर्छ भनेर काफलधाराले को भेलाले त्यहाँ झाँक्री समिति बनेको थियो, तर त्यो समिति छ छैन थाहा भएको छैन र केन्द्रीय अध्यक्षज्यूलाई मैले यसमा अलिकति ध्यान दिनुहुन्छ होला भन्ने आशा राख्दै र मैले यो दुई शब्द यो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।
पश्चिम चितवनको तर्फबाट रु यस संस्थालाई रु 10,000 दिने घोषणा गरेको हुँदा उहाँलाई पनि तालीले स्वागत गरौँ। नृत्य सांस्कृतिक कार्यक्रम गरिदिनु म माडी क्षेत्रलाई म अनुरोध गर्दछु। हाम्रो जिल्ला अदालतमा हुनुहुन्छ उहाँ अहिले। केही परेको खण्डमा हाम्रो पुन समाजले उहाँलाई सम्झिनु होला है।
यहाँहरू सम्पूर्णलाई जसले मैले सम्मान गर्नुपर्छ, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद र आजको यो कार्यक्रममा स्वागत गर्दै व्यवस्थापकीय टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको आग्रहलाई मैले स्वीकार गर्दै र दुई चार शब्द राख्ने जुन मौका मलाई प्रदान गर्नुभयो त्यसको लागि आयोजक टिमलाई र व्यवस्थापकीय टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। सुरुमा परिचयबाटै सुरु गरौँ। मेरो औपचारिक नाम त टिकाराम पुन हो, तर धेरैले सम्झिँदा बोलाउँदा मोहन पुन भनेर बोलाउनुहुन्छ। मैले मेरो स्थायी ठेगाना भनिरहनु पर्दैन, म चितवन जिल्ला पश्चिम चितवन सूर्यनगरको स्थायी बासिन्दा हुँ। मैले 2 वर्ष हाइकोर्ट वीरगन्जमा रहेर काम गरेँ र 2 वर्ष आफ्नो कार्यावधि त्यहाँ पुरा गरेर अहिले तपाईँहरूकै माझ चितवन जिल्ला अदालतमा शाखा अधिकृतको रूपमा विगत 4 महिना 3-4 महिनादेखि कार्यरत रहेको छु। मेरो लागि वास्तवमा नौलो अनुभव रह्यो यो सरकारी सेवा, विशेष गरी अब बुवा पिता पुर्खा नै एउटा लाउरे जीवन बिताइरहनु भएको र एक्कासी ट्र्याक चेन्ज गर्दाखेरि मलाई सुरुमा त त्यो अर्कै ठाउँमा गएको, त्यो कानुनका कुराहरू बुझ्न र मलाई भनौँ न त्यसलाई त्यो परिवेशमा आफूलाई भिज्नको लागि निकै टाइम लाग्यो। अब निजामती सेवामा प्रवेश गरेको पनि लगभग अब यही असारमा 3 वर्ष लाग्दैछ। धेरै कुराहरू सिक्ने अवसर, धेरै कुराहरू जान्ने अवसर यो सेवामा रहँदा मैले पाइसकेको छु र आगामी दिनहरूमा पनि थप नजानेका कुराहरू मैले बुझ्नुपर्ने, मैले बाहिरी वातावरणलाई चिन्नुपर्ने अझै धेरै मौकाहरू छन् जस्तो मलाई लाग्छ। मैले धेरै कुरा गरिनँ, दुई चारवटा कुराहरू चाहिँ मलाई भन्न मन लागेको। अब निजामती सेवामा, निजामती सेवा सरकारी सेवा भनौँ, हामी पुनको प्रतिनिधित्व चाहिँ एकदमै एकदमै न्यून भन्दा पनि हुन्छ। अब मेरै लटमा 2076मा मैले शाखा अधिकृतको रूपमा नाम निकाल्दाखेरि एकजना पुन हुनुहुन्थ्यो रोल्पा रुकुमको, टोपबहादुर पुन हुने, उहाँ अहिले सर्वोच्चमा हुनुहुन्छ र हामी दुईजना मात्रै थियौँ पुनहरू। वास्तवमा म्याग्दीको त म मात्रै थिएँ, अरू कोही पनि थिएन। प्रत्येक वर्ष लोकसेवा आयोगले भ्याकेन्सी निकाल्छ अनि जनजातिको लागि भनेर यति कोटा भनेर छुट्टै छुट्याएको हुन्छ। त्यसमा म रिजल्ट लोकसेवा आयोगको परीक्षा दिने र रिजल्ट आउँदासम्म पनि त्यो लोकसेवा आयोगको वेबसाइट हेरिरहन्छु कि कति पुन साथीहरू कति निकाल्नुभयो, टचमा बस्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ, हामीहरू एकजुट हुनुपर्छ भनेर। तर धेरै अलि अरू राणा मगर थापा मगरहरूले त निकालिरहनु भएकै छ, तर पुन हामी बिल्कुल म्याग्दीकै पुन समुदायको चाहिँ प्रतिनिधित्व एकदमै न्यून छ या प्राय शून्य छ भन्दा पनि हुन्छ। खरदार सुब्बामा त कहीँ कतै हुनुहुन्छ, तर अफिसरको रूपमा चाहिँ धेरै कम हुनुहुन्छ। आज एउटा मौका पनि पाएँ मैले भन्नको लागि। अब जिल्ला अधिवेशन भइरहेको छ, चारै क्षेत्रका प्रतिनिधि सदस्यज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। शिक्षामा चाहिँ विशेष जोड दिनुहोला। म पनि कुनै बेला एसएलसी पास गरेर भर्ती हुनुपर्छ, ब्रिटिसको लाउरे हुनुपर्छ, इन्डियन लाउरे हुनुपर्छ भनेर यो क्षेत्रपुरको ओह्रालो, डाँडाकालिकाको उकालो कति उक्ले यहीँ हुनुहुन्छ हाम्रो बिना ठुलियामा, बिना ठुलियामाकै घरमा बसेर म कति लाउरे ट्रेनिङ गरेको हो होइन। तर शिक्षा भनेको चाहिँ यस्तो चिज रहेछ, चाहे त्यो तपाईँ कमर्स गर्नुहोस्, साइन्स गर्नुहोस्, डक्टर पढ्नुहोस्, एजुकेसन पढ्नुहोस्, तपाईँले त्यो शिक्षा लिनुभयो भने चाहिँ जीवनको कुनै न कुनै मोडमा चाहिँ त्यसले तपाईँलाई कुनै न कुनै रूपमा सहयोग चाहिँ गर्दो रहेछ। डाक्टर पढ्नै पर्छ, इन्जिनियर हुनैपर्छ भन्ने होइन कि एउटा नर्मल एजुकेसन पढेर डिग्री हासिल गरेको जो कोहीले पनि भोलि गएर कुनै न कुनै रूपले तपाईँले जुन सर्टिफिकेट लिनुभएको छ त्यसले कुनै न कुनै रूपमा तपाईँलाई चाहिँ सहयोग गर्दो रहेछ भन्ने चाहिँ मैले अहिले आएर महसुस गरेँ। म पनि निजामती सेवामा ब्याचलर पढ्दादेखि नै मैले फाइट गरेको हो। मलाई थाहा छ कि मैले कति दुःख गरेको छु त्यो लोकसेवा आयोगमा नाम निकाल्नको लागि भनेर। किनभने काठमाडौँको त्यो जाडोमा 2 बजे 3 बजेसम्म पनि बसेर पढिन्थ्यो रातिको। साथीहरू हामी सर्कलमा थियौँ। किर्तिपुर भनेको यस्तो ठाउँ हो, त्रिभुवन विश्वविद्यालय पनि त्यहीँ छ। अनि नेपाल अधिराज्यभरिका मान्छेहरू विद्यार्थी साथीहरू त्यहीँ भेट हुने। अनि सबैले लोकसेवा आयोग पढ्नुपर्छ, लोकसेवा आयोग पढ्नुपर्छ भन्ने। सुरुमा त आफू आफूलाई थाहा नभएपछि त त्यो अब त्यो जाने नजाने चाहिँ गाउँको बाटै नसोध्नु भने जस्तो सुरुमा त तर्किएर हिँडिन्थ्यो कि। तर पछि सबै भेगका साथीहरू किर्तिपुरमा बस्ने, अनि रुममेट पनि त्यस्तै त्यस्तै हुने। अनि होइन साथीहरू लोकसेवा आयोग तयारी गर्नुपर्छ, लोकसेवा आयोग तयारी गर्नुपर्छ भन्थ्यो क्या साथीहरू। सुरु सुरुमा त इग्नोर गरिन्थ्यो, तर पछि वास्तवमा हामी पनि फाइट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ पछि लगातारको मेहनत, मैले पनि एकैचोटि पास गरेको होइन, 5-7 चोटि फेल भएर नै चाहिँ नाम निकाल्न सफल भएको हो होइन। मेहनत गर्न चाहिँ छोड्नु हुँदैन। तपाईँहरू अझै मैले यहाँ देखेको छु, नदेखेको भए पनि प्रतिनिधि साथीहरू सबैलाई मैले सूचीकृत यही मञ्च मार्फत के सूचना सम्प्रेषण गर्न चाहेँ भने तपाईँको भेगमा एसएलसी जसले पास गरेको छ उसले खरदार भिड्न पाउँछ, +2 जसले पास गरेको छ उसले सुब्बा भिड्न पाउँछ, जसले ब्याचलर पास गरेको छ उसले अधिकृत भिड्न पाउँछ। तपाईँहरू अलिकति अहिले सबैको घरमा इन्टरनेट छ, वाइफाईको सुविधा छ, त्यसलाई तपाईँहरूले कम्तीमा घरमै बसेर पनि लोकसेवा आयोगको तयारी कसरी गर्ने, किताबहरू कसरी पढ्ने, सोर्सहरू कसरी जुटाउने, यी कुराहरू तपाईँले हेरिदिनु भयो भने आउने ट्र्याक चाहिँ जेनेरेसन चाहिँ पक्कै पनि चेन्ज हुन्छ जस्तो मलाई लाग्छ। खालि एसएलसी पास गरेर +2 पास गरेर विदेशै जानुपर्छ फर्दर स्टडीको लागि, या भनौँ न पैसा कमाउनै पर्छ, बाहिर गएर मात्रै पैसा कमाइन्छ भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ तपाईँहरूले हटाउनु होला। अघि यहाँ एउटा कुरा उठेको थियो, जस्तो पुनहरूको प्रतिनिधित्व राष्ट्रिय स्तरमा भएन या मगर जस्तै पुनलाई पनि छुट्टै एउटा जातिको रूपमा राज्यले हामीलाई चाहिँ संरक्षण गरेन भन्ने कुरा आएको थियो। त्योमा चाहिँ मलाई त्यो कुरामा चाहिँ शिक्षाको पनि कहीँ न कहीँ केही न केही लिङ्क हुन्छ जस्तो लाग्छ। जस्तो हामीले अधिकार मात्रै खोज्ने होइन कि, अधिकारको लागि हामी कति सक्षम छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हामी एसएलसी पास गर्न पाएन, +2 पास गर्न पाएन, हामी विदेशका लागि दौडिन्छौँ। अनि यहाँ भएभरका दुई चारजना बुढाहरूले हामीलाई हाम्रो पुनको जाति छुट्टै हुनुपर्छ भनेर आवाज उठाएर मात्रै यो हाम्रो पुनलाई राज्यले संरक्षण गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कम्तीमा एसएलसी पास गरेका, अघि मैले भने एसएलसी पास गरेका साथीहरूले खरदारमा लडिदिनुहोस्, +2 पास गरेका साथीहरूले सुब्बामा लडिदिनुहोस्, ब्याचलर पास गरेका साथीहरूले अधिकृतमा लडिदिनुहोस्। एकचोटि कसैले एक फर्स्ट एटेम्पमै पास गर्छ भन्ने छैन। फर्स्ट एटेम्पमै पास गर्यो भने त त्यो धेरै राम्रो। फर्स्ट एटेम्पमै पास नगरे पनि लगातार मेहनत गर्नुहोला। म यहीँ जिल्ला अदालतमै 10 to 5 सधैँ भइरहन्छु। यहाँ आएर सल्लाह लिन पनि सक्नुहुन्छ र मलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। अन्त्यमा यो व्यवस्थापकीय टिम समग्र सबैलाई विशेष विशेष धन्यवाद। यहाँ बोलाइदिनु भयो, दुई चार शब्द राख्नको लागि मञ्चमा बोलाइदिनु पनि भयो। यहाँहरू सबैलाई धन्यवाद। व्यवस्थापकीय ढङ्गबाट हेर्ने हो भने आजको कार्यक्रम वास्तवमै राम्रो छ। अझै थप सुधार गर्नुपर्ने केही कुराहरू छन्, त्यसमा विशेष ध्यान दिनुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। हस् त, धन्यवाद।
हाम्रा कलाकार दिदी सांस्कृतिक कार्यक्रमको लागि तयार भएर आइदिनु होला। तिलकुमारी तिलिजा ज्यूलाई म आमन्त्रण गर्न चाहेँ।
दुई शब्द बोलिदिनमा हार्दिक अनुरोध गर्दछु।
जस्तो नेपाल सरकारको आर्थिक वर्ष माघबाटै सुरु हुन्छ, त्यही हिसाबले राख्नुभएको जस्तो लाग्छ। त्यसो गर्दाखेरि हाम्रो पुन समाजकोले जुन मान्दै आएको चाडहरूकोलाई अलि भुल्दै जाने हो कि के हो जस्तो मलाई लागेछ। त्यसैले म केन्द्रीय समितिज्यूको अध्यक्षज्यूलाई यसो जानकारी गराउनु खोजेको। अर्को कुरा म छोटकरीमा भन्दै जान्छु, समय छैन अहिले, छोटकरीमा भन्दै जान्छु। विधानको अनुसार हामी चल्ने हो भने हामी अहिलेसम्म कुनै पनि चलिएको छैन, तर अब चल्नुपर्छ। हामीले जो गल्ती गऱ्यौँ त्यसलाई सुधार्दै जानुपर्छ। अहिलेसम्म हाम्रै म पश्चिम चितवनको भन्छु, पश्चिम चितवनमा कति सदस्य छ त? विधानले भनेछ 16 वर्ष पुगेपछि त्यो सदस्य बन्नुपर्छ। अहिलेको विधानअनुसार सदस्य बन्नलाई 50 रुपियाँ तिर्नुपर्छ। त्यसपछि ऋण हुँदै जानुपर्छ, वर्षै पछि ऋण गर्दै जाने भन्नुपर्छ। त्यो चलन एकदम राम्रो होला। जब त्यसो भयो भने हामीसित यति छोरा छ, यति छोरी छ, यति ऊ छ भन्ने कुराहरूको पुरा डिटेल आउँछ। त्यो डिटेलहरू पनि अब राख्नुपर्ने त्यो विधानले मागेको छ। त्यो हामीले त्यो सुरुवात गरेको छैन। हाम्रो आर्थिक भनेको कहाँबाट आउने हो त? त्यही सदस्य शुल्कबाट आउने त्यो सोचले त्यो बनाइएको छ। अब हामीले पक्कै पनि यो जिल्ला समितिले विचार गर्नुपर्नेछ कि हामीले जबसम्म यो सदस्य बनाउँदैनौँ हामी अधुरै रहनेछौँ। यो सदस्यको जुन कल्पना गरेर बनाइएको छ त्यो अनुसार हामी डिटेलबाट गयौँ भने हामी केन्द्रमा कति पुरुष छौँ, कति महिला छौँ, त्यसको अनुसार आर्थिक पनि हुन्छ, हामीलाई क्षेत्रमा पनि आर्थिक हुन्छ, जिल्लामा पनि हुन्छ, केन्द्रमा पनि हुन्छ। केही प्रतिशत त्यो रकम जान बनाउने भनेर लेखिएको छ। म अहिले डिटेलमा जानु चाहन्न। त्यसैले गर्दा म फेरि एकचोटि भने कि विधानको अनुसार अब जानुपर्छ, सदस्य बन्नुपर्छ र ऋण पनि हुनुपर्छ आर्थिक सहयोग त्यो बाटो। अहिलेसम्म हामी आर्थिक विभिन्न तरिकाबाट लिएको छ, त्यो छुट्टै कुराहरू छ। त्यस कारणले म त्यसमा ध्यान सबैको जाओस् भन्ने मलाई लागेको छ। र यो पनि भनिसकेँ कि त्यो ऋण हुनुपर्छ। अर्को कुरा लेखा परीक्षणको, त्यो विधानमा लेखा परीक्षणको कुराहरू राखेको छ, आर्थिकको हिसाब किताब राखेको छ, लेखा परीक्षणहरू हुने भनिएको छ। कुनै हाम्रो चारवटा क्षेत्र छ, चारवटा क्षेत्रहरूमा लेखा परीक्षणहरू कहीँ भएको पनि छ, राम्रै छ। मलाई लाग्छ कता कता अलि लेखा परीक्षण क्षेत्रमा भएको छैन के हो, त्यसले गर्दा केही विवादहरू पनि आएको जस्तो लाग्छ। त्यस कारणले त्यो विधान अनुसार जानलाई सबै क्षेत्रले प्रयास गरौँ, केही विवादहरू आउँदैन। छोटकरीमा भन्दै जाँदा मलाई खुसी लागेको छ आज क्षेत्रमा आउँदा। 52 सालमा पश्चिम क्षेत्रको वार्षिक बैठकको दिनमा जिल्ला समिति गठन गर्ने भनेर प्रस्ताव राख्ने मै हो र त्यहाँ समितिले एउटा जिल्ला समिति गठन गरेको थियो। अध्यक्ष एमबहादुर पूर्जाजी, उपाध्यक्ष म आफै बसेको थिएँ, तर भाग्यले साथ दिएन। एक वर्ष पनि नबित्दै अध्यक्ष जो स्वर्गवास हुनुभयो। त्यसपछि साथसाथमा माओवादीको काम पनि कारबाही पनि थियो। त्यो हालतमा हामीहरू धेरै बैठक बस्नु पनि सकिएन। त्यही म उपाध्यक्षले अध्यक्षको काम गर्दै गर्दै लामो समयसम्म जानु पर्यो। जति बेला माओवादीको समय चल्यो कमसेकम 10 वर्ष, त्योसम्म हामीले गर्नु सकिएन। तर मेरो एउटा भानामा पाइयो कि अन्त त्यो बेलामा अप्ठ्यारो पनि थियो, माओवादीको नाम लिएर आफू मात्रै अध्यक्ष बस्यो जस्तो पनि भयो। धेरै लामो समय गरियो। त्यसको बेलामा केही कामहरू भएको छ, अप्ठ्यारो हुँदा हुँदै पनि केही कामहरू भएको छ। खेलको कार्यक्रमहरू पनि केही बढाइएको छ। बेला बेलामा क्षेत्रीय समितिको कामहरू मिलाएर त्यो बेलामा भएको थियो। र सबभन्दा एउटा ठुलो पुनहरूको एउटा नाम पनि राख्ने एउटा त्यो समितिले एउटा पुन जाति भनेर अहिले भनिएको छ, त्यसको नाम एउटा राखिएको थियो। 57 साल माघ 1 गते एजु पुस्तकको उद्घाटन मन्त्री उत्तम पुनबाट उद्घाटन गरिएको थियो पूर्व चितवनमा। त्यो एजु पुस्तकको भित्र के थियो अब त्यो तपाईँहरूले हेर्नुहोस्, त्यो खासै नभए पनि बाहिरको नाम एजु भन्नाले पुनहरूको साथी भन्नेलाई एजु भन्थ्यो, पुनहरूको भाषा त्यो किताबले जनाएको छ 1957 सालमा, यो 2057 सालमा। त्यही आधारमा कर्वाखेली अनुसन्धान समितिले एजु फिल्मको निर्णय, एजु फिल्म पनि बनायो। भनेपछि चितवन जिल्लाले काम गरेको छैन भने नभन्नुहोस्, केही गरेछ। पुन भाषा भन्यो, पुन भाषाको एजु किताब निकाल्यो, फिल्म पनि बन्यो। त्यस्तै कामहरू गर्दै गर्दै केही न केही गर्दै गएको छ, उपलब्धिहरू भएको छ। हाम्रो टाइममा सुरुमा हेर्ने हो भने एउटा डाक्टर सिबी पुन मात्रै थियो, अहिले डाक्टर थुप्रै हाम्रो छोरा नातिहरू भएको छ, इन्जिनियरहरू बनेको छन्, अहिले भर्खरै वकिल पनि हाम्रो जिल्लामा बनिसकेको छ। हाम्रो पुन समाजले पनि केही उन्नतिहरू गरेको छ। पुन समाज केन्द्रीय समिति गठन हुनुको एउटा उद्देश्य के हो त भन्दाखेरि सबै चिजको पुनहरूको विकासको लागि भनेर यो समिति गठन भएको हो। तर एउटा कुरा म याद दिलाउँछु सबैलाई, राजनीतिक सबले गर सबै क्षेत्रमा हुनुपर्छ, तर पुन समाजको भित्र राजनीतिक चाहिँ पटक्कै नगर। अगर पुन समाजको भित्र पनि राजनीति गर्नुहुन्छ भने यो समाज फेरि काम चल्दैन। अगाडि राजनीति पक्कै आफ्नो समाजमा गर्नुपर्छ, तर पुन समाजको भित्र आपसमा राजनीति चाहिँ गर्नु हुँदैन। त्यहाँ जहाँ राजनीति भयो त्यो कारगर हुने छैन। म मेरो आफ्नो अनुभवहरू म त्यो बताउन चाहन्छु। पश्चिम चितवन, माडी, पूर्व चितवनबाट अहिले जिल्ला कोषहरू तपाईँले सुन्नु आएको छ। त्यति बेला हामी अध्यक्ष 52 सालमा हुँदाखेरि समिति गठन हुँदा कोष पश्चिम चितवनले 1500, पूर्व चितवनले 1000, माडीले 500 गरेर 3000को कोष गरेर यो जिल्ला समिति चलाएको हो। अहिले जिल्ला समितिको बचत तपाईँहरूले सुन्ने भयो, कहाँसम्म पुगेको रहेछ, के भएर रहेछ। त्यसरी चलाउने आउँदा निश्चय पनि सबैको मेहनत छ। जबसम्म कोच हुँदैन कुनै पनि काम गर्न सक्दैन। त्यसैले कोचको उपायहरू खोज्ने त्यो प्रयास भइरहेको छ, त्यो राम्रै कुरा छ। त्यसपछि आज यो समिति मेरै अध्यक्षतामा यो लीला गर्बुजाको घरमा भरतपुर पालिकाको एउटा समिति गठन भएको थियो। आज ठिक त्यसको 20 वर्ष भएको छ। नगर समितिको उमेर भन्ने हो भने आज 20 वर्ष भएको छ। 20 वर्ष भनेको एउटा तन्द्री, एउटा जुवान हो, साँच्चै नै जुवानको जस्तो काम भएको छ। हेर त यो 20 वर्षको भित्रमा के के काम गरेछ, एउटा पैसा पनि हामीले सहयोग गरेको होइन जिल्लाले, आफ्नै खुट्टामा उभिएर 20 वर्षको उमेरमा एउटा जवान भर्तीको लागि जान्छ, एउटा महिला बिहा भएर अर्कोमा जान्छ, तरुनी हुन्छ र पुरा काम गर्ने शक्ति हुन्छ। त्यस्तै अहिले यो नगर समितिको उमेर 20 वर्षमा यत्रो काम भएको भनेको कम्ती होइन, धेरै राम्रो काम गर्नुभएको छ। धेरै सहयोग आफ्नै समाजको भित्रैले पैसा जम्मा गरेर जम्मा गरेको छ, बाहिर कुनै सरकारबाट माग गरेको छैनन्। त्यसैले उहाँहरूलाई पनि मरिमरि धन्यवाद दिन चाहन्छु। म आफैले जन्माएको यो संस्था 20 वर्ष पुग्दा यस्तो देख्दा मलाई धेरै खुसी लागेको छ। त्यसैलाई फेरि पनि एकबार धन्यवाद दिन चाहन्छु। नगर्नु समय छैन, त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
तुलबीर पूर्जाज्यूलाई प्रदान गर्ने म अनुरोध गरेँ। उहाँले धेरै धेरै हामीलाई यस संस्थालाई सहयोग पनि गर्नुभएको छ। चितवनका कलाकार भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
म हार्दिक अनुरोध गर्दछु।
नेपाल सूचीकृत आयोगको अध्यक्ष डाक्टर ओम गुरुङ हुनुहुन्थ्यो। सचिव आदिवासी जनजाति महासङ्घ राष्ट्रिय प्रतिष्ठानको सचिव पनि यो सूचीकृतको सचिव हुनुहुन्थ्यो लोकबहादुर थापा मगर। त्यति बेला हाम्रो विधानमा पुन समाज पुन मगर समाज चितवन नेपाल भनेर लेखिएको थियो। त्यहीलाई फर्म भरेर हामी सूचीकृत आयोगमा निवेदन पेश गरेका थियौँ। केही समयपछि त्यो हाम्रो सूचीकृत अघि न उहाँहरूले एक्सेप्ट नगर्ने भएको कारणले हामी फेरि गएर आयोगमा कुराकानी गर्दा उहाँहरूले के भन्नुभएको थियो भने नेपाल मगर सङ्घ पहिल्यै दर्ता भइसकेछ, सूचीकृत भइसकेछ, त्यसै कारणले दुईटा मगर सङ्घ सूचीकृत हुन सक्दैन र त्यस तपाईँहरूको यो पुन मगर समाज चाहिँ को फिर्ता हुनुपर्छ भन्ने कुरा भएको हुँदाखेरि म आफै सूचीकृत आयोगको अध्यक्ष डाक्टर ओम गुरुङसित प्रश्न गरेको थिएँ, मैले यो मगर काटेर पुन समाज नेपाल मात्रैको निवेदन दिएँ भने हजुरले लिनुहुन्छ कि हुन्न भन्दाखेरि हुन्छ भनेको कारणले हामीले विधानमा पुन मगर समाज हुँदाहुँदै पुन समाज नेपाल भनेर हामीले निवेदन पेश गरेको हो सूचीकृतको लागि। त्यसैमा विशेष गरेर नेपाल मगर सङ्घ नै हो हामीलाई सूचीकृत हुनु नदिएको, पुन मगरहरू मगर नै हो, त्यसो भएर सूचीकृत हुँदैन भने त्यो समस्या त्यहाँनिर गएको थियो। तर अबको 78 सालको जनगणनापछि के भएको छ त्यो हाम्रो अध्यक्षज्यूले अहिले स्पष्ट पारिदिनु हुनेछ। र के भन्छ 66 सालको सूचीकृतको विषयमा त हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो भाइ हामीहरू सबै प्रधानमन्त्री माधव कुमार नेपालको कार्यालयमा गएर हामीले निवेदन पनि पेश गरेको हो, हामी सूचीकृत हुनुपर्छ, के कारणले भएन भनेर। त्यो सूचीकृतको विषयमा त्यही हो। बाँकी कुराहरूमा अघि नै यहाँहरूले भनिसक्नुभयो, मेरो अलिकति जग्गाको विषयमा पनि कुरा थियो र समयको कमले गर्दा यहाँहरू सबैलाई म बाहिरतिर थिएँ, 5 वर्षपछि आएर फेरि यहाँहरूसित भेट्ने मौका पायो, त्यसैलाई मुरी मुरी धन्यवाद दिँदै भविष्यमा हाम्रो अब आउने नयाँ जिल्ला समितिले पक्कै पनि भविष्यमा आउने कुराहरूलाई राम्रो विकास गर्नेछ भन्ने आशा राख्दै सम्पूर्ण उपस्थितहरूलाई फेरि पनि यसपालि नयाँ वर्षमा उत्तरोत्तर प्रगति होस् भन्दै धन्यवाद दिँदै म बिदा हुन्छु। हवस् त, जय मगर पुन समाज।
यसै सन्दर्भमा म उहाँलाई मायाको चिन्ह प्रदान गरिदिने म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। हामी मायाको चिन्ह थाती नै राख्दै म माडी समाजको सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको प्रमुख अतिथि पुन समाज नेपाल केन्द्रीय समितिका वर्तमान अध्यक्ष भीमबहादुर फकामीज्यूलाई म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
पाँचौँ महाधिवेशन हुन गइरहेको छ। यसै सन्दर्भमा यहाँहरूले पुन समाज नेपाल केन्द्रीय समितिको हालसम्म भए गरेका कामहरूको प्रगति सुन्नु पाए हुन्थ्यो भन्ने यहाँहरूको इच्छा हुनु स्वाभाविकै हो, राम्रो हो। आफ्नो संस्थाले के गरिरहेको छ अहिलेसम्म भन्ने कुरा बुझ्नको लागि, सुन्नको लागि सबैलाई आतुरै हुन्छ। र यो अवसरमा मैले यहाँहरू समक्ष हामीले के के काम गरिरहेका छौँ र के के हुँदैछ भन्ने कुराहरूमा अलिकति मैले बताउन गइरहेको छु। र आदरणीय समुदायहरू, हामी तेस्रो राष्ट्रिय महाधिवेशनले हामीलाई निर्वाचित गराएर केन्द्रीय समिति बनाएको आज 13 महिना हुँदैछ र यो 13 महिनाको अवस्थामा हामीहरूले 2078 सालको जनगणनामा हामीले आफ्नो जात कायम राख्नुपर्छ, धर्म भाषा सबै आफ्नो कायम गर्नुपर्छ भनेर हामीले अभियान सञ्चालन गर्यौँ र चितवन जिल्लामा पनि त्यो अभियान सञ्चालन भयो। हामीले म्याग्दी जिल्ला र पर्वत जिल्लामा पनि हाम्रा केन्द्रीय समितिलाई 5 भाग लगाएर 5वटा ग्रुप तयार गरेर हामीले म्याग्दी पर्वतमा पनि जाने काम भयो, त्यहाँका जनताहरूलाई बुझाउने काम भयो। कमसेकम पनि हाम्रो पुन समाज नेपालको केन्द्रीय समितिहरू त्यो ठाउँमा अहिलेसम्म नपुगेको र हामी अन्तिम अवस्थामा जाँदाखेरि होइन यिनीहरू कहाँबाट आयो, के हो यिनीहरूको काम भन्ने मान्छेलाई निकै खुल्दुली लाग्यो। हामीले धेरै कुराहरूलाई प्रश्न पार्ने कोसिस गरियो र 2078 सालको जनगणनामा हामीले भनेका कुराहरू हामीले लेख्यौँ कि लेखिनौँ त्यो व्यक्तिगत कुरो भयो। हामीले त जातमा पुन लेख, भाषामा पुन लेख, धर्ममा कर्पाकेली लेख, लेख यो लेख हामीले भनेर चाहिँ तपाईँहरूलाई निर्देशन गर्यौँ र तपाईँहरूले के लेख्नुभयो भन्ने कुराहरू चाहिँ बुझ्नको लागि त्यसको रिजल्ट आउनुपर्छ। र हाम्रो पुन समुदायहरू कतिजनाले लेखेछन् त हामीले भनेका कुराहरू भन्ने जान्नको लागि अब तथ्याङ्क विभागले सम्पूर्ण रिजल्ट प्रकाशित गरौँ भने बल्ल थाहा लाग्छ कतिजनाले लेख्यौँ त हामीले। मगरै पुन मगर भनेर लेख्नु भएको छ भने तपाईँहरूको मगरमा गयो, यदि हिन्दू धर्म लेख्नु भएको छ भने तपाईँहरूको धर्म हिन्दूतिर गयो। होइन, हाम्रो जात पुनै हो र हामीले पुन लेख्नुपर्छ, हाम्रो धर्म कर्पाकेली हो, हाम्रो भाषा पुन भाषा हो भनेर लेख्नु भएको छ भने त्यही अनुसारको रिजल्ट आउँछ। यो रिजल्ट आएपछि बल्ल हाम्रो काम कति सफल भएको छ भन्ने कुरा मूल्याङ्कन हुन्छ त्यति बेला। र अहिले हुनु त जब हामी केन्द्रीय समिति बनियो त्यसपछि भकाभक दोस्रो लहरको चाहिँ कोरोना फैलिएको कारणले गर्दा त्यति धेरै काम त गर्नु सकिएन। तैपनि हामीले 2068 सालमा हामीले गल्ती गरेको हुनाले हामीले जनसङ्ख्यामा जनगणनामा हामीले आफ्नो जात धर्म लेख्नु नसकेको हुनाले हामीले अहिलेसम्म न समात्ने ठाउँ पाएका छौँ न टेक्ने डालो पाएका छौँ। त्यसैले अहिले हामी 68 सालमा गएर 78 सालमा गएर हामीले यो अभियान सञ्चालन गरेका छौँ। अनि अहिले हाम्रो जात कुन, भाषा कुन र धर्म कर्माकेली भन्दैमा हाम्रो सूचीकृत हुँदैन, यो कुरा पनि बुझिराख्नु जरुरी छ। त्यहाँ के हुनुपर्छ त भने यदि कुन भाषा हो भने त्यसको भाषा के हो त भन्ने कुरामा भाषा आयोग प्रष्ट हुनुपर्छ पहिला कुरो। र भाषा आयोगमा हामीले हाम्रो पुनहरूले बोलिने शब्दहरू सङ्कलन गरेर हामीले 1836 वटा शब्द सङ्कलन गरेर हामीले भाषा विज्ञ कहाँ पेश गरेका छौँ। भाषा विज्ञले के भनेको छ भने हामीलाई 400-500 शब्द भयो भने हुन्छ भनेकोमा हामीले 1836 वटा शब्द सङ्कलन गरेर भाषा विज्ञलाई चाहिँ जिम्मा दिएका छौँ। र भाषा विज्ञले पोखरामा कार्यक्रम गरेर उसलाई चाहिँ बोलाएर उसले कार्यपत्र पेश गरेको छ र उसले तपाईँहरूको भाषा लोप हुनु, मृत्यु हुनु लागेको छ, तपाईँहरूको भाषा मृत्यु हुनु लागेको छ, तपाईँहरूले अमृत छर्कनु भयो भने यो बाँच्छ, होइन भने यो भाषा मर्छ। भाषा मर्यो भने तपाईँहरूले खोजेर कहीँ पाउँदैन भनेर चाहिँ भाषा विज्ञले भनिसकेका छ। त्यसकारणले हामीलाई के आशा लाग्छ भने अब भाषा प्रमाणित भयो भने हामीले तथ्याङ्क विभागमा गएर हामीले दावा गर्न सक्छौँ र हामीले भाषा विज्ञ पनि हामीले नियुक्ति गरिसकेका छौँ। प्राध्यापक डाक्टर दानराज रेग्मी भन्ने भाषा विज्ञ, त्यसले चाहिँ बराम भन्ने जातको पनि भाषा अनुसन्धान गरेको रहेछ, अनि छन्त्यालहरूको पनि भाषा अनुसन्धान गरेको रहेछ र छन्त्यालहरूको भाषामा उसले PhD गरेको रहेछ। त्यसो भएको हुनाले उसले के भनेको छ भने तपाईँहरूको भाषा हो, यसलाई चाहिँ भाषामा विकास गर्न अझै धेरै मेहनत गर्नुपर्छ तपाईँहरूले भन्ने कुराहरू चाहिँ उसले गरेको छ। र हामीले फेरि पनि गएर भाषा विज्ञलाई चाहिँ अझै हामीले गर्नुपर्ने काम के के हो भन्दाखेरि उसले चाहिँ तपाईँहरूको पहिचानको बारेमा तपाईँहरूले किताब छपाउनै पर्छ। किताब छपाएर हामीलाई दिनुहोस्, एक कपी हामीलाई दिनुहोस्, हामीले यो भाषाको बारेमा अध्ययन अनुसन्धान गर्छौँ। तपाईँहरूको भाषा के हो, अनि गएर चाहिँ यो कहिलेदेखि समाप्त हुँदै आएको हो, कहिलेसम्म भाषा थियो भन्ने कुरा त्यो अनुसन्धान गर्छौँ अनि तपाईँहरूको भाषालाई मान्यता दिन्छौँ हामी। र त्यो भाषाले मान्यता पायो भने तपाईँहरूले तथ्याङ्क विभागमा गएर पेश गर्नु सक्नुहुन्छ अनि तथ्याङ्क विभागले तपाईँहरूलाई बल्ल कोड नम्बर दिन्छ भनेको छ। र जबसम्म कोड नम्बर प्राप्त हुँदैन तबसम्म सूचीकृत हुने काम पनि हुँदैन रहेछ। र अहिलेसम्म हाम्रो काम के भयो त भन्ने दोस्रो राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दाखेरि के के भयो त्यहाँ कठिनाइहरू भन्ने कुरा हाम्रा अग्रज केन्द्रीय समितिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरूले बुझिसक्नु भएको छ। र त्यस्तो स्थिति अहिलेको केन्द्रीय समितिमा छैन। कोष हेर्दा, आर्थिक पक्ष हेर्दा निकै कमजोर छ देखिन्छ, तर योभन्दा पनि कमजोर केन्द्रीय समिति छ। त्यसो भएको हुनाले भाषा विज्ञले के भनेको छ भने तपाईँहरूले आर्थिक समूह गठन गर्नुपर्छ। तपाईँहरूको आर्थिक समूह गठन भयो भने, आर्थिक पक्ष बलियो भयो भने, तपाईँहरूसँग पैसा धेरै भयो भने तपाईँहरूले पैसा खर्च गर्न सक्नुहुन्छ अनि तपाईँहरूको काम सम्पन्न हुन सक्छ। होइन भने तपाईँहरूको काम मैले बिना पैसा गर्न सक्दिनँ, मेरो पनि छोराछोरी पाल्नु पर्यो, म पनि पालिनु पर्यो, अनि न तपाईँहरू मेरो काकाको, न बाउतिरको काका न आमातिरको मामा, बिना पैसा तपाईँहरूलाई सहयोग गर्न सक्दिनँ, त्यस कारणले तपाईँहरूको चाहिँ आर्थिक पक्ष बलियो हुनुपर्छ भनेर ऊ हाक्की भन्छ। त्यसो भन्दा भन्दै पनि हामी पैसा छैन है हजुर सहयोग गर्नुहोस् भनेर भन्नु नसक्ने अवस्थामा छ फेरि। त्यसैले यो आर्थिक पक्षलाई कसरी चाहिँ मजबुत बनाउने, यो सवालमा पनि हामीले केन्द्रीय कमिटीले निर्णय गरेर पठाएका छौँ। कस्तो छ भने 50,000 रुपियाँ तिर्यो भने अति विशिष्ट सदस्य प्रदान गर्ने, केन्द्रले प्रदान गर्ने, 25,000 रुपियाँ तिर्यो भने विशिष्ट सदस्य केन्द्रले वितरण गर्ने र 5,000 रुपियाँ तिर्यो भने यो आजीवन सदस्य प्रदान गर्ने भन्ने एउटा नीति बनाएको छ। त्यही अनुसारको रसिदहरू पनि छपाएर पठाएको छ र साधारण सदस्यहरूले नयाँले 50 रुपियाँ तिरेर नयाँ सदस्यता लिने, पुरानो सदस्यहरूले 25 रुपियाँ तिरेर अनि सदस्यता रिन्यू गर्ने त्यो नीति बनाएको छ। र हामीले त्यो 25 रुपियाँ र 50 रुपियाँ सङ्कलन गरेर कहिले के हुन्छ, एउटै कार्यक्रममा ठुल्ठुलो खर्चहरू हुन्छ। विशिष्ट सदस्य बन्नुहोस्, तै पनि सक्नुहुन्न 5,000 रुपियाँ तिर्नुहोस् र आजीवन सदस्य बन्नुहोस् त। तपाईँहरूलाई गर्ने अनुरोध भनेको मैले यति नै हो। र म पनि अब केन्द्रीय अध्यक्ष भएर 50,000 रुपियाँ तिरेर विशिष्ट आजीवन सदस्य बन्नु मेरो हैसियत पुग्दैन। त्यसकारणले मैले पनि 25,000 रुपियाँ तिरेर विशिष्ट के अरे चाहिँ सदस्यता लिने विचार मैले पनि गरेको छु। र तपाईँहरूले पनि सक्नुहुन्छ 50,000 रुपियाँ तिरेर बन्नुहोस्, तैपनि सक्नुहुन्न 25,000 रुपियाँ तिर्नुहोस्, तैपनि सक्नुहुन्न 5,000 रुपियाँ तिरेर सदस्यता बन्नुहोस्। अनि बल्ल चाहिँ हामीले अलिकति अवसरहरू पाउन सकिन्छ कि भन्ने आशा लागेको छ मलाई। र मैले गर्ने अनुरोध यही हो कि जहाँ आर्थिक पक्ष कमजोर हुन्छ त्यसपछि काम गर्नलाई चाहिँ अलिक गाह्रै हुन्छ। र अर्को कुरा के आयो भने हाम्रो पुनहरूको पर्व के हो अनि हामीले कुन मितिलाई चाहिँ पुन दिवसको रूपमा मान्ने भन्ने कुराहरू हाम्रा अग्रजज्यूहरूबाट उठेछ कुरो। र हाम्रो केन्द्रीय कमिटीमा के भएको छ भने हाम्रो पुर्खाहरूले माघे सङ्क्रान्तिलाई पनि त्यत्तिकै मान्ने, भूमे पूजालाई पनि त्यत्तिकै मान्ने गरेका छन्। र दुईटा पर्व एउटै जातको दुईटा पर्व हुन सक्दैन। त्यसो भएको हुनाले ल माघे सङ्क्रान्तिलाई अन्य मगरहरूले पनि मान्ने भएको हुनाले हामीले भूमे पूजालाई चाहिँ हाम्रो पर्वको रूपमा मान्नुपर्छ भन्ने निर्णय भएको छ। र हामीले हाम्रो पर्व के हो भन्दाखेरि हामीले भूमे पूजा हो भनेर भन्नुपर्ने हुन्छ। र हामी उत्पत्ति भएका मेग्दी पर्वभन्दा गएर हेर्ने हो भने भूमे पूजालाई राम्रोसँग मान्ने पूजा गर्ने चलन रहेछ। र हामीले फेरि अर्को माघ 15लाई पुन दिवसको रूपमा मान्ने निर्णय गरेका छौँ। र के रहेछ त भने 2013 साल माघ 15 गते टेकबहादुर मेजरहरूले पुन समाजको समितिहरू गठन गर्दाखेरि माघ 15मा चाहिँ गठन गरेका रहेछन्। त्यसपछि काम कति गरे, के गरे, गरेनन्, गरे भन्ने कुरा चाहिँ खोजी नीति भन्दा पनि यो माघ 15मा उनीहरूले गठन गरेको हुनाले त्यसैलाई आधार मान्दै र फेरि पनि 2063 सालमा पुन समाज नेपालको विधान कास्की जिल्ला प्रशासन कार्यालयमा दर्ता हुँदा माघ 15 मै दर्ता भएर रहेछ। त्यसो भएको हुनाले यो दुईटै कुराहरूलाई चाहिँ मध्यनजर राख्दै हामीले माघ 15मा पुनहरूको दिवस मनाउने भन्ने निर्णय भएको छ। र अब आउने जति पनि पुन समाज नेपाल केन्द्रीय समितिको यो जति पनि वार्षिक सम्मेलनहरू हुन्छ, वार्षिक अधिवेशन के अरे चाहिँ महाधिवेशनहरू हुन्छन्, माघ 15मै हुन्छन्। अब त्यसैले यी यस्ता कुराहरू तपाईहरूले जानिराख्नुभयो भने, बुझिराख्नुभयो भने सबैलाई सजिलो होला भन्ने मलाई लाग्छ। र हामीले गरेका कामहरू, चालिएको अफिसहरू र निवेदन दिएका कार्यालयहरूको बारेमा तपाईँहरू समक्ष केही जानकारी गराएँ। र अझै पनि हाम्रो जेठ 15 गते हामीहरूको राष्ट्रिय सम्मेलन हुँदैछ। त्यति बेला यहाँहरूको पनि उपस्थिति रहने नै छ र त्यो उपस्थितिमा अझ व्यापक रूपमा, विस्तृत रूपमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ भन्ने आशा राख्दै र आजको यस जिल्ला अधिवेशनले तपाईँहरूको बिचबाट सक्षम नेतृत्व चयन गर्दै यो अधिवेशन सम्पन्न होस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइहरूलाई यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद। जय पुन समाज।
धन्यवाद छ उहाँलाई, प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई यस संस्थाको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन म हामी यो पाँचौँ अधिवेशनको मायाको चिन्ह हो। त्यस्तै गरी एकजना कलाकार भाइ बहिनीलाई म आमन्त्रण गरेँ। माडीको कलाकार भाइ बहिनीहरू एकजना आइदिनु होला। धन्यवाद। संस्थागत रूपमा आज सहयोग गर्नुहुने यस भरतपुर समाजबाट रु 15,955 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छौँ। ताली स्वागत गरौँ। यो भरतपुर समाजले दिएको हो। त्यस्तै गरी 15,905 तथा 4,005 गरी रु 20,000 सहयोग गर्नुभएको छ भरतपुर समाजले। उहाँहरूलाई पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पूर्व चितवन समाजले पनि 10,000 दिनुभएको छ, उहाँहरूलाई पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पश्चिम चितवनले पनि रु 10,000 सहयोग गरेको छ, उहाँहरूलाई पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ। भन्दै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। पहिलो चरणको कार्यक्रमलाई समापन गरिदिनु हुन म आजका सभापति धनबहादुर गरिबजा पुनलाई पहिलो चरणको कार्यक्रम समापन गरी दोस्रो चरणको कार्यक्रमलाई सुचारू गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हाम्रो पाँचौँ चितवन पुन समाजको अधिवेशनलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत मङ्गलमय शुभकामना र हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यस्तो गर्मीको बेला पनि टाढा टाढाबाट आइदिनु भयो। झन् यस्तै परिस्थितिमा हाम्रो आउने बाटै चारतिर बन्द भएको कारणले पनि हजुरहरूलाई चाहिँ अति नै समस्या भयो। खास गरेर वृद्ध वृद्धाहरूलाई साह्रै समस्या हो, त्यसको लागि हामी क्षमा प्रार्थी माग्दछौँ। र सबभन्दा पहिला त हाम्रो आर्थिक स्थिति चितवन जिल्लाको जिल्ला कमिटीको साह्रै नाजुक स्थितिमा थियो।
आज जो जो क्षेत्रहरूले हामीलाई आर्थिक सहयोग गर्नुपर्छ उहाँहरूप्रति भुरी भुरी धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँहरूलाई विगतमा सबै वक्ताहरूले भनिसक्नुभयो, साथै हाम्रो प्रमुख अतिथिजीले भनिसक्नुभयो, हाम्रो पुन जातिको चाहिँ केन्द्रमा दर्ता सम्बन्धी कहाँ कसरी के भइरहेछ भन्नेको विषयमा तपाईँहरूलाई जानकारी गराउनु भयो। त्यस्तै हाम्रो चितवन जिल्लामा हामी चारवटै क्षेत्र अहिले व्यक्तिको नाममा हाम्रो यत्रो करोडौँको हाम्रो चाहिँ संरचना बनेको छ, तर व्यक्तिको नाममा छ। त्यसलाई चाहिँ कसरी हामी चाहिँ संस्थाको नाममा दर्ता गराउने भन्ने विषयमा मैले आजभन्दा 3 वर्ष पहिला यो कार्य सम्हाल्दा पनि त्यो विषयमा छलफल गरेको थियौँ र त्यसमा हामीले कार्यसमिति तयार पनि पारेका थियौँ। तर कारणवश कोरोना महामारीको कारणले गर्दा मैले ड्राफ्टिङ बनाइरहेको थिएँ, 2-3 पल्ट हामीले बैठकमा पनि पेस गरेका थियौँ, त्यो ड्राफ्टमै सीमित रह्यो। अति विडम्बना कुरा छ। र यस विषयमा अब आउँदो नयाँ कार्य समितिसँग अब कसरी जाने भन्ने सहकार्यमा हामी सबै बसेर फेरि गहन छलफल गरौँला। र यस विगत आजको हाम्रो यो अहिलेसम्मको हाम्रो कार्य समिति विघटन गर्नु पहिला मेरो सहकर्मी सम्पूर्ण साथीहरू, साथै तपाईँहरू सम्पूर्ण चारौँ क्षेत्रका पुन समाजहरू जसरी अहिलेसम्म मलाई सहयोग र साथ दिनुभएको छ त्यसको लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै जसरी हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हाम्रो केन्द्रमा पनि हाम्रो पुन समाज चितवनको ठुलो वर्चस्व छ। 2063 सालको संविधानलाई संशोधन गर्न 2068 साल संशोधन भएर आएको तपाईँ सबैको हातमा परिसकेको छ। त्यो गर्नमा सबभन्दा ठुलो योगदान हाम्रो चितवन जिल्लाको छ भन्नुमा मलाई त्यति नहिचकिचा होला, किनभने त्यसको लागि हामीले निकै ठुलो होमवर्क गरेका थियौँ र जति सकिन्छ जति अलिकति त्रुटि छ त्यसलाई संशोधन गरायौँ। र त्यस्तै केन्द्रीय अध्यक्षज्यूले भने जस्तै उहाँहरूलाई आर्थिक सङ्कट परेको हुनाले म यसै मञ्चबाट हजुर सम्पूर्णलाई सकेसम्म त विशिष्ट या अति विशिष्ट 50,000 25,000 बनिदिनु होला, त्यो पनि सक्नुहुन्न भने कृपया जसको चाहिँ महिनामा यसो मेरो जस्तै पेन्सन आउने हुन्छ उहाँहरूले कृपया कमसेकम आजीवन सदस्य 5,000 लिएर हाम्रो समाजको दर्ताको लागि एउटा सानो सहयोग आर्थिक स्वरूप सम्झेर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसको साथै विशेष धन्यवाद भरतपुर क्षेत्रीय समितिका सम्पूर्ण मित्रहरूलाई, उहाँहरूले बडै यहाँ त तपाईँको त्यो मान्छे भेट्न साह्रो हुन्छ हाम्रो भरतपुर क्षेत्रमा त, किनभने हामी छरिएर बसेका छौँ। नहुँदा हुँदै पनि मान्छेहरू जोडछडा गरेर मेहनत गरेर यति राम्रो सजाउनु भएको छ, त्यसको लागि अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै, किन हामीसँग समय छैन, डाँडा काटिसक्यो, अहिले समय पनि अब छैन। यति भन्दै म विगतको हाम्रो यो कार्य समिति म लगायत सम्पूर्ण कार्य समिति यहीँ विघटन भएको म घोषणा गर्दछु।
नेपाल चितवन जिल्लाको समितिको पदमा पछि भन्ने आउँछ लगातार रही यो शपथ गर्छु कि म यस संस्थाको विधान परिधिभित्र रही पुन जातिको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण एवं सम्वर्धन तथा हक हितका लागि कुनै भेदभाव पूर्वाग्रह नगरी कार्य गर्नेछु र म यस पदमा रहँदा वा पदमा नरहेको अवस्थामा समेत संस्थाको गोपनीयता भङ्ग गर्ने छैन र सदैव संस्थाको हितमा निस्वार्थ भावले समर्पित रहनेछु। जय समाज, जय पुन समाज, जय कर्माफेदी। ताली बजाओ शाबास।
ल ल सेम पदमा रहेर चाहिँ
ध्वजा एकदम राम्रो ध्वजा, देउतालाई चढाउने छन्, अध्यक्षलाई समितिलाई मिलाउँदै गर्छ।
ल मौका हो, त्यो गुमाउनु पर्ने हुँदैन, किन हटायो भन्ने होइन कि मैले मौका पाएँ है। ल यो त पुरानो मान्छे एकदम तपाईँले सदस्य पदमा रहेको मान्छे सदस्यमा भएर पनि मद्दत गर्नु एकदम एकदम गर्वको कुरा छ यो। हामीले किनभने हाम्रो समाज हो, हाम्रो परिवार हो, हाम्रो परिवारमा जहाँ बसेर पनि काम गर्नु पर्यो हामीले, होइन? एकदम ल ल ल बधाई छ, बधाई छ। ल छोरी एकदम मौका पाएछ।